मोटरसाइकल, सरकारी प्लेटको गाडी, एम्बुलेन्स बाइक अरू जम्मै रोकिदियो।
सडक अवरुद्ध गर्ने क्रममा स्थानीयले दुर्घटना गराउने कम्पनीका गाडीहरू समेत नियन्त्रणमा लिएका छन्। गत बुधबार धादिङमा भएको दुर्घटनामा ज्यान गुमाएका चन्द्रागिरी नगरपालिकाका राज महर्जन र कविकुमार महर्जनका आफन्तका अनुसार क्षतिपूर्तिको विषयमा बस व्यवसायी समितिले आलटाल गरिरहेको छ।
मुआवजा चाहिँदैन, यो बच्चाहरूको लागि चाहिँ तपाईँले चाहिँ नि पढाउने लेखाउने जो हुर्काउने जुन चिजको चाहिँ जिम्मा लिइदिनुहोस् भन्ने हामीले माग राखेको हो। र गर्दाखेरि हामी चाहिँ नि एक बजीसम्म बस्यौँ। एक बजीसम्म बस्दाखेरि चाहिँ नि मान्छे समिति को पनि आएनन्, आउँछु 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 भन्ने कुराउने, अब मान्छे चाहिँ लास्ट चाहिँ गनाइसकेको छ।
पृथ्वी राजमार्गमा 15 टनभन्दा बढी ओजन राखेर सवारी चलाउन नपाइने कानुनी व्यवस्था भए पनि सडकमा 30 देखि 40 टनसम्म ओजन लिएर गाडी कुदाइएका छन्। बुधबारको दुर्घटना पनि बढी ओजनका कारण भएको हुन सक्ने स्थानीयको भनाइ छ।
तेरो मान्छेको मूल्य, मृत्यु भएको व्यक्तिको मूल्य 5 लाख भनेर यो जसरी सङ्कटकालमा टाउको मूल्य तोकिन्थ्यो नि, हाम्रा आफन्तदेखि लिएर नेपाल अधिराज्यभर 3 करोड नेपाली जनताको के मूल्य, टाउको मूल्य 5 लाख मात्रै हो त, यो टाउको मूल्य तोके बराबर हो। मान्छे मार्दै जाने, त्यसपछि 5 लाख मूल्य तोक्दै जाने, यो प्रश्न चाहिँ सिधा प्रश्न मेरो चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, त्यस्तै गरी महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीदेखि लिएर सम्पूर्ण माथि बसेका नेताहरूलाई प्रश्न छ, त्यस्तो खालको कानुन संशोधन कसले गर्यो?
मृतकका परिवार कमाउने नभएका कारणले छोराछोरी पढाइदिनु पर्ने माग गरेका छन्। तर समितिले 5 लाखभन्दा बढी क्षतिपूर्ति दिन नसक्ने बताएपछि दुई पक्षबीच विवाद बढेको छ। यता अत्यन्तै व्यस्त पृथ्वी राजमार्गमा केही घण्टाका लागि गरिएको अवरोधले यातायात व्यवस्था भने अस्तव्यस्त बनेको थियो।